हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ मेरो अब बिहानको आजको ब्लग सुरु भएको छ। मौसम चाहिँ बहुत शर्मिला शर्मिला भन्छन्, के भन्छ, मौसम राम्रो भएको छ। हेर्नु होला, इस्कुसको मुन्टाहरूले पुरा बाहार छाएको छ। यो म सब्जी टिप्छु अब मकै हेर्नु। अन्त यहाँ चाहिँ मकै पुर्का पुर्की मकै हेर्नुहोस् त, मकै ठुलै फलेन। हेर्नुहोस् न, पुर्का पुर्की मकै यो बगानमा यहाँ भाँचेको नि त होइन हिजो। यहाँनिर आइज त, देखा त, कसले भात खेलाएको बगानमा? तैँले हो? बगानमा चाहिँ अब मकै यहाँ मकै हामीले काटिसक्यौँ भित्रभित्र। अनि मकै बगान सफा गऱ्यो। अनि कि यो देखा त मकै चाहिँ हेर्नुहोस् न, राम्ररी देखा न, यो पुर्का पुर्की मकैहरू हेर्नुहोस् त। अब यो चाहिँ भुटेर खानुको लागि राखेको होइन, यसको लागि। अब म चाहिँ यहाँ इस्कुसको मुन्टा भाँच्दैछु। कस्तो डर हौ, टिप्दैछु इस्कुसको मुन्टा टिप्दैछु। ए कलिलो कलिलो मुन्टा हेर्नुहोस् है, कति फुलेछ इस्कुस। अहिले त इस्कुस फुलेको हेर्नुहोस् त, कति लट्टा लट्टा फुलेछ। अब यो इस्कुस फल्छ, अब इस्कुस फल्नु थाल्छ। म चाहिँ इस्कुसको मुन्टा टिप्दैछु। मलाई चाहिँ यस्तो कलिलो कलिलो मिठो लाग्छ साथीहरू, छिप्पिएको इस्कुसको मुन्टा मिठो लाग्दैन। टिप्दैछु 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 इस्कुसको मुन्टा टिप्नु थालेँ मैले अब। यो चाहिँ फुलिरहेछ होइन, यहाँ चाहिँ कमिलाहरू टालिरहेछ। यहाँ पनि सानो सानो भर्खर फुल्नुको लागि लागिरहेछ। अनि यहाँ चाहिँ फुलिसकेको छ। अनि यहाँ चाहिँ कस्तो ठुलो बोट झ्याङ्गेको छ यसको, अबि झन्डै लड्यो। माथि टमाटर हेर्नु, यो इस्कुसको बोट कहिले फलेन हौ। ए तर यो सेप्टेम्बरमा फल्छ साथीहरू यो। अनि यहाँ त कस्तो झ्याम्मिएर कस्तो मजाले आएको हेर्नुहोस् न। यो फुल्नु चाहिँ यहाँ टमाटर, इस्कुस चाहिँ यहाँ त मकै सबै सुक्यो। ओ सानो सानो थाक्सी यहाँ पनि फलेछ भात करेला। हेर्नुहोस् त, टमाटर त कति छ हेर्नु हामीहरूको साथीहरू, को कोलाई चाहिन्छ टमाटर भन्नुहोस् है। ए हेर्नुहोस् त, लहरा गएर यो फुल इस्कुस चाहिँ अब फल्नु थाल्छ साथीहरू। यो फुल होइन, तिते करेला है माथि हेर्नुहोस् त, तिते करेला देख्नुभयो त्यहाँ, तिते करेला फुल चाहिँ फुल्छ। हामी तिते करेला खासै खाँदैनौँ। यहाँ चाहिँ यो जति काट्छु त्यति भइहाल्छ हौ, आइहाल्छ। यहाँ त पानी जमेर माथि माथि हेर्नुहोस् है, ए कस्तो मजाले शीतको थोपा जस्तो। नानी पानी लगाइ गर अब लु, हेर्नुहोस् त। अनि यहाँ चाहिँ भेन्डी हेर्नु त कस्तो मजाको भेन्डी। अनि साथीहरू के हो त्यो चाहिँ हेर्नुहोस् न, यत्रो बडो देख्नुभयो। ए कोलको बोट जस्तो छ यो चाहिँ, तर के हो यो भेन्डी हो। भेन्डी फुल्दैछ अब वान ल, भेन्डी फल्नु पनि थाल्यो। यो चाहिँ कस्तो मजाको हेर्नु त, केराको बोटमा फुलकेरा हो, फुलकेरा देख्नुभयो, फुलकेरामा भेन्डी। अब यो बगान सबै सफा गर्नु छ साथीहरू। के गर्छु भन्दा मकै भाँच्नु छ। अब हाम्रो चाहिँ मकै सुक्यो होइन, यो सानो बगानै भए पनि मकै भाँच्नु छ, सुक्यो मकै भाँच्नु पर्छ। अब पानी चाहिँ यहाँनिर बाल्टीमा लाउनु पर्ने, ए त्यो बाल्टीमा छ कम बिसाटी कस्तो सानो कहाँ गाना बज्दैछ। टमाटरहरू झरेर पनि पुरा खोइ। अन्त मकैहरू त अन्त यता भाँच्नु खोइ, यहाँ पनि छ, यो पनि भाँच्छु दिएको म मकै यहाँ देखा त। यता आइज नि, यताबाट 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 सबै भाँच्नु। अनि यता पनि छोडेको छ त। ए यहाँ म चाहिँ मकै नि कत्रो बडो फलेको हेर्नु, यी मकै। यो चाहिँ हल्दीको बोट, काँचो हल्दी, कत्रो बडो मकै फलेको यहाँ हेर्नुहोस् त। अनि यहाँ चाहिँ अब हामीले मकै यहाँ राख्दैछु, भाँच्दै मकैमा चाहिँ। यहाँ बोट सुकेर ए त्यसै यहाँ लगाएको थियो, ढुङ्गेनी माटो भएर नि त, ढुङ्गेनी माटोमा नफुलेको। त्यो चाहिँ हेर्नुहोस् त साथीहरू, मैले भने नि यो केराको बोट होइन है, केरा फुल केरा हो है, कत्रोबाट गाँजेको छ बोट पनि। अनि त्यहाँ हेर्नुहोस् त फलेको चाहिँ। यो चाहिँ गिट्ठा पनि छ, गिट्ठा घर तरुल भनेको त। अनि यता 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 पनि छ मकैहरू, पुरा मकै गार्डनभित्रै। अब थाक्सी यहाँ पनि रहेछ, टिपिहाल्नुपर्छ भेटेको बेलामा त। यसलाई त नभए त मिठै हुँदैन छिप्पिएपछि त। यता टमाटर यो साल हामीहरूको के साह्रो टमाटर, म त तिन छक्का परिसकेँ। आइज त। यता चाहिँ अरू यो गार्डनमाथि चाहिँ सफा गरेर यस्तो गरिसक्यो। मकै भाँचिसक्यो, यो थाक्सी पनि टिपेँ मैले। करेला देखा त माथि दुइटा, यो करेला पनि खाने बेला भयो, तितो हुँदैन करेला खाने। ए पहिला एकपल्ट मान्छेले ऊ माथि, ऊ माथि देखा न करेला, ऊ एउटा एउटा ऊ उहाँ एउटा आँखै देख्दैन क्या हो मेरो छोरा त एउटा।
कता कता?
अनि यता यता फेरि यता यता ऊ करेला देख्नुभयो? अँ गर्दा भयो। बगानबाट निक्लेको, म चाहिँ बगानबाट निक्लेको। गर्मी पो भयो बिहान बिहान। यी मकै चाहिँ यति बटुल्यौँ हामीले चाहिँ, हेर्नुहोस् त है, यो मकै चाहिँ मैले यति बटुलेँ होइन, यति भाँच्यौँ मकै साथीहरू, हेर्नु ल। ओके हेर्नु, अब यो मकैलाई चाहिँ नबनाउनु ल पछाडि दिने यस्तरी। अझै मकै त कति ठुल्ठुलो हामीले पोलेर खाइहाल्यो, यो सानो सानो बिउको लागि भुटेर खानुको लागि यो मकै। हेर्नुहोस् त है, ए मेरो कपाल ठिकै छ? ए यो मकै चाहिँ अब यस्तोले त हात छट्टै छिनाउँछ त्यो। ए अब यो मकै सुक्छ दिनमा होइन। सानो सबै सानो सानो मकै, एउटा मात्रै ठुलो छ मकै होइन साथीहरू। अब यो मकै चाहिँ हामी सुकाएर भरे पानी पर्छ ल, मौसम दामी भयो। इस्कुसको मुन्टा कस्तो मजाको यार, यो भरे खान्छु म टिपेर। यो ए साथीहरू, सब्जी नभएर के सब्जी पकाम पकाम भयो आज बिहान बिहान। ए फर्सी पनि फुलेछ है, ए फर्सी पनि फुलिसकेको छ होइन। यिनीहरूको मुन्टा टिपौँ भन्दा त हुँदैन, यता उँभोबाट टिप्छु। आइज त, आइज त, उता इस्कुसको मुन्टा छिटो आइज, यता टिप्छु इस्कुसको मुन्टा। टमाटर फलेको हेर्नुहोस् न, हाम्रो टमाटर, हाम्रो टमाटर यो सर आमामामा टमाटरको घारी, टमाटरको घारी हेर्नु त, सानोदेखि ठुलो। म चाहिँ अब इस्कुसको मुन्टा टिप्छु यहाँ। ए यस्तो कलिलो कलिलो टिपिदिन्छु। ए मैले बिहान बिहानै सब्जी नभएर इस्कुसको मुन्टा टिप्दैछु। अब यहाँनिर यता पनि छ इस्कुसको मुन्टा। लड्छु होला हौ म त इस्कुसको मुन्टा टिपेर। अनि यहाँनिर चाहिँ बगानीहरू त देखा त, ए हेर्नुहोस् त बगान खनेर यहाँ चिटिक्क पारेछ, बिचबिचमा एउटा एउटा कोपी। अब यहाँ के के दाल उम्रिसकेको छ देखा त, यी यहाँ दाल उम्रिसक्यो हेर्नुहोस् त है, यी दाल उम्रिसक्यो साथीहरू हाम्रो बिचबिचमै दाल। यहाँ यी कोपी हेर्नुहोस् त, भर्खर कोपीको मलाई यस्तो पनि थम्नेलको लागि यी आयो, यी कोपीको, यी कोपी दाल उम्रियो, मुन्टा टिप्दैछु म। यहाँ चाहिँ अदुवा पनि मजाले सप्रियो। ओके यस्तो अदुवा। अब यसमा हेर त डबल फलेछ टाटा, एउटैमा दुईवटा टाटा फल्दैछ। यो यस्तो चाहिँ यस्तो खालकै टाटा दुईवटा फल्दैछ, तिनवटा पो फल्दैछ।
तिनवटा।
सब्जी नभएर टिपेको अलिकति चाहिँ हुन्छ होला। आमा म उम्रो खोर्सानी हेर त नानी कस्तो दामी देखेको, हेर्न भिडियोमा कस्तो दामी देखेको खोर्सानी। यो चाहिँ राजा खोर्सानी, यो चाहिँ उम्रो खोर्सानी, यो चाहिँ उम्रो चिली, यो चाहिँ मणिपुरमा पाउँछ। हेर्नु होला कस्तो दामी हो नानी, हेर त कस्तो दामी नि, कस्तो राम्रो देखेको। यहाँ चाहिँ यो चाहिँ के हो, त्यो चाहिँ के हो त्यो थाहा भएन मलाई के हो यो चाहिँ। यो चाहिँ खोर्सानी है, खाउँ खाउँ लाग्यो मलाई त्यो खोर्सानी त।
यहाँनिर त काँक्रा पनि कस्तो दामी काँक्रा, बिटरुट। ए, यो चाहिँ के हो? यो बिटरुट होइन? ओ, बिटरुट पनि लानु। अँ, लौका कस्तो दामी लौका, बिटरुट। यो बिटरुट चाहिँ लानु पर्थ्यो हौ। उता चाहिँ जाजी केरा रहेछ यहाँ। बिटरुट चाहिँ लगेको छैन, थुप्रो भयो नि बिटरुट। यसलाई चाहिँ के भन्छ? सलगम, सलगम होला बिटरुट। ए, सलगम त होइन, बिटरुट भन्छ होला। काँक्रा पनि कस्तो दामी दामी। यहाँनिर नि बैगुन, टमाटर। यहाँनिर चाहिँ लौका पुरा लामो लामो खालको लौका, बिटरुट।